नमस्कार, प्राईम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देउवा सरकारका 100 दिन पूरा, केही उत्साह केही निराशा। राजनीतिक सहमतिबाटै अघि बढ्ने देउवाको प्रतिबद्धता। बेमौसमी वर्षा र बाढीका कारण देशभरको जनजीवन अस्तव्यस्त। जनधनको ठूलो क्षति, हजारौं हेक्टरको धान बाली नष्ट। उत्तर कोरियाद्वारा सबमरीन लन्चर्ड ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको स्वीकार। निकै शक्तिशाली र उत्कृष्ट मिसाइल भएको दावी। अब समाचार विस्तारमा। देउवा सरकारका 100 दिन पूरा भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा सत्ता सम्हालेको ठ्याक्कै 100 दिन पुगेको छ। एक रिपोर्ट।
2054 सालमा पहिलो पटक नेकपा एमाले विभाजन हुँदा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको पाँचौं कार्यकालमा फेरि एकपटक मुलुकको सबैभन्दा ठूलो वामपन्थी दल विभाजित भयो। सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते प्रधानमन्त्री बनेका देउवाका लागि यो कार्यकाल कुनै पनि दिन तनावमुक्त रहन सकेन। त्यसमाथि संसदीय गणितमा सरकारलाई बहुमत दिलाउन उनकै पहलमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याइयो। त्यही अध्यादेशमा टेकेर एमाले दुई चिरा भयो। प्रमुख प्रतिपक्षी दल एमाले अहिले पनि देउवालाई नै एमाले विभाजनको प्रमुख मतियार मान्छ। देउवाको त्यही निर्णयले दुई दुई पटक जीवनदान पाएको प्रतिनिधि सभाको बैठक समेत सुचारू हुन सकिरहेको छैन। प्रतिनिधि सभालाई पूरा आयु बचाउने नाममा प्रधानमन्त्री बनेका देउवाको यो कार्यकालमा एक दिन पनि संसद सहज ढंगले चल्न सकेको छैन। प्रतिपक्षी एमाले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेर देउवालाई यो कार्यकाल सजिलै बिताउन नदिने संकेत समेत दिइसकेको छ। हुन त नेपाली कंग्रेसकै कतिपय नेताले देउवालाई 100 दिनको हनिमुन समयको फाइदा नलिन बारम्बार आग्रह गरिरहेका थिए, तर उनले आफू अनुकूल नरहेका आवाजहरू सुन्नै चाहेनन्। त्यसमाथि विपक्षी यो सरकार जति लामो समय चल्छ मुलुकको विकास समृद्धिमा त्यति नै समय बर्बाद हुने आरोप लगाउँछन्।
सरकारको 100 दिन निराशाजनक छ र यो सरकारले केही गर्छ भन्ने कुरामा जनतामा सुरुदेखि नै विश्वास थिएन। अहिले पनि त्यो विश्वास गर्ने कुनै लक्षण, कुनै आशा त्यस्तो केही देखिएको छैन। सरकारको 100 दिन निराशाजनक, समयको चाहिँ यो व्यर्थ बर्बादी मात्रै हो।
देउवा सरकार मुलुकलाई विकास र समृद्धितर्फ लैजाने भन्दा पनि संविधानलाई जोगाउने अभियानको उपज थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले च्यातचुत पारेको संविधानलाई फेरि सही मार्गमा ल्याउनु देउवाको पहिलो दायित्व थियो, जसलाई उनले सहज ढंगले अगाडि बढाइरहेका छन्।
बल्ल सरकारले पूर्णता पाएको छ। अब सरकारले पौजा फुकाएर काम गर्नुपर्छ। पुरै आफूसँग भएको शक्ति, आफूसँग भएको योग्यता, क्षमता, सृजनशीलता, पहल कदमी लिएर यो सरकारले काम गर्नुपर्छ। जनतालाई सेवा दिन सक्नुपर्छ। विधिसम्मत ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। संविधान सम्मत ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। र जनताका आजका जो एकदम चाहिँ करेन्ट दुःख कष्टहरू छन्, त्यो दुःख कष्टमा साँचो अर्थको एउटा सहयोगी भएर, सेवादाही भएर यो सरकारले काम गर्न सक्नुपर्छ।
हुन त देउवाले समेत संविधानको रक्षाका नाममा केही संवैधानिक प्रावधानमाथि खेलवाड नगरेका भने होइनन्। अध्यादेशबाट मुलुक चलाउने परम्परामा केही हदसम्म उनले लगाम लगाएका छन्, तर त्यही लगाम कस्ने नाममा संसदभित्र विपक्षको आवाजलाई पेल्ने प्रयास गरिएको छ। ओलीले अध्यादेश मार्फत ल्याएको बजेटलाई देउवाले विधेयक मार्फत प्रतिस्थापन गरे, तर संसद सुचारू हुन नसक्दा एसिड आक्रमण विरुद्ध जस्ता अति आवश्यक कतिपय अध्यादेश पारित हुन सकेनन्। तर देउवाले प्रमुख दायित्वको रूपमा रहेको कोरोना जोखिम न्यूनीकरणमा भने सफलता हात पारे। जनताले लगातार कोरोना भाइरस विरुद्धको खोप लगाउन पाउँदा यो महामारीको तेस्रो लहरको जोखिम निकै कम पनि भएको छ।
सरकारको मूल्याङ्कन गर्नलाई चाहिँ अरू कमसेकम एक महिनाको समय हामी अझै प्रतीक्षा गरौँ, धैर्य गरौँ। अहिले पनि भन्दैन, अब तपाईँको जनतामा व्यापक निराशा छ, भ्रष्टाचार छ, जनताहरू चाहिँ करको भारले अब असहज स्थितिले कुनै सहजता पाएको छैन। न्यूनतम जनताले पाउनुपर्ने आधारभूत स्वास्थ्यका, शिक्षाका सुविधाहरू पनि झन्झन कटौती भएका छन्। सरकारले कबुल गरेको पनि त्यो चाहिँ उनीहरूले प्राप्त गर्न सक्दैनन्। सरकारले घोषित सुविधा पनि अब प्राप्त नगर्ने चाहिँ अवस्था छ। यस्ता कुराहरूमा चाहिँ वर्तमान सरकारले विशेष रूपबाट ध्यान दिएर अब कल्याणकारी कदमहरू चाल्नु पर्दछ। र
विपक्षी गठबन्धनसँग सधैँ तितो सम्बन्ध, सत्तारूढ गठबन्धनमा व्याप्त केही असन्तुष्टि अनि जनताका न्यूनतम आवश्यकता पूर्तिमा देखिएको कमजोरीका कारण प्रधानमन्त्रीका रूपमा देउबाको पाँचौं काल पनि सफल हुन नसक्ने पक्का छ। बितेको 99 दिनले समेत यही पुष्टि गरिसक्यो। झण्डै 3 महिनाको टाउको दुखाइलाई पार लगाउँदै गठबन्धनका दललाई स्वीकार्य हुने गरी मन्त्री परिषदलाई पूर्णता दिन सक्नु देउबाको व्यक्तिगत सफलता रह्यो। तर लामो समयसम्म मन्त्रीविहीन हुँदा कतिपय मन्त्रालयले जनताका लागि काम गर्न समेत सकेनन्। सुरुवाती दिनमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि राम्रो सम्बन्ध नरहेको हो कि भन्ने आशंकालाई समेत सहज निकास दिन देउबा यो अवधिमा सफल भए। अब देउबाका अगाडि 3वटै सरकारको चुनाव गराउने दायित्व छ। त्यसका लागि सत्तारूढ र विपक्षी दललाई विश्वास लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देउबाको अगाडि छ। यो कार्यकालमा थप असफल नबन्ने हो भने उनले समयमै सबै दललाई मिलाउन सक्नुपर्छ। अहिले उनका लागि सबैभन्दा ठूलो चुनौती बनेको विषय समेत यही हो।
प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो विदेश भ्रमण युरोप बन्दैछ। नेपालका हालसम्मका केही बाहेक अधिकांश प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतमा हुने परम्परा फेरि एकपटक टुट्न लागेको हो। एक रिपोर्ट।
नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुनुपर्छ भन्ने कुनै बाध्यता छैन, तर नेपालको अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने छिमेकी भारतको भ्रमणलाई हरेक सरकारले सधैँ प्राथमिकतामा राख्दै आएको छ। यसलाई नेपाल र भारत बीचको अनुपम सम्बन्धका रूपमा व्याख्या गर्न सकिन्छ। पहिलोपटक प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्डले यो क्रमलाई भङ्ग गरेका थिए। सन् 2008मा चीनको बेजिङमा आयोजित ओलम्पिकको समापन समारोहमा सरिक भएर प्रचण्डले भारतलाई चिड्याउने प्रयास गरेका थिए। तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले प्रचण्ड पहिलोपटक प्रधानमन्त्री नियुक्त भएसँगै दिएको शुभकामना सन्देशमै आफू नेपाली समकक्षीलाई स्वागत गर्न आतुर रहेको बताएका थिए। सिंहको निमन्त्रणापछि प्रचण्डले भारत जाने तयारी पनि थालेकै थिए, तर अचानक चीनले बेजिङ ओलम्पिकको समापन समारोहमा अतिथिका रूपमा सहभागी हुन दिएको निम्तोलाई प्रचण्डले प्राथमिकतामा राखे। प्रचण्डको त्यो कदमबाट भारत भने केही रुष्ट बनेको थियो, तर नेपाली राजनीतिको मूलधारमा रहेका पार्टीहरू पहिलो विदेश भ्रमण कुन देशको गर्ने भन्ने विषय नितान्त प्रधानमन्त्रीको निर्णय हुने बताउँछन्। साथै उनीहरू सबैभन्दा पहिले भारत नै जानुपर्छ भन्ने पनि नरहेको बताउँछन्।
कुन मुलुकको भ्रमणमा जाने, पहिले कसलाई प्राथमिकता दिने भन्ने कुरा कुनै नियम होइन। कसैलाई कुन मुलुक भ्रमण गर्दाखेरि अलिकति कम्फर्टेबल लाग्छ, त्यो चाहिँ हुनसक्छ कि म फेरि अर्को छिमेकी मुलुक वा अरू मुलुकहरूले सरकारमा आइसके पछाडि पहिले हाम्रो मुलुकको भ्रमण गरे हुन्थ्यो भन्ने खालको अपेक्षा पनि राख्छन्। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा राजनीतिक निकटता प्रदर्शन गर्नका निम्ति त्यसले भूमिका खेलेको जस्तो पनि देखिन्छ।
नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल भने भ्रमणका लागि भारतको निमन्त्रणा कुर्दा कुर्दै पदमुक्त नै भए। त्यही कारण प्रधानमन्त्रीका रूपमा खनालले कुनै पनि विदेशी मुलुकको भ्रमण समेत गर्न पाएनन्।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी बझाङको थलारा गाउँपालिकाका 4 डिक्लामा 23 जना बेपत्ता भएका छन्। माथिबाट झरेको पहिरो बस्तीमा पर्दा डिख्लाका 7 घर बगाउँदा गाउँ नै विस्थापित भएको प्रहरीले जनाएको छ। उद्धारका लागि प्रहरी घटनास्थल हिँडे पनि खराब मौसमका कारण घटनास्थल पुग्न सकेको छैन। गाउँभन्दा माथि ढोकदिना भन्ने ठाउँबाट पहिरो जाँदा दुई गाउँका स्थानीय विस्थापित भएका हुन्। बेपत्ता हुनेमा गगने सार्कीका परिवार र नरे सार्कीका परिवार रहेको अन्य छिमेकी पनि रहेको स्थानीयको भनाइरहेको छ। त्यस्तै सेती नदीमा आएको बाढीका कारण बैतडी, बझाङ लगायतका जिल्लामा क्षति पुर्याएको छ। सिगास गाउँपालिका 5 को ढोगाग बस्तीमा सेती नदीको बाढी पस्दा क्षति पुर्याएको छ। वर्षासँगै सेती नदीमा आएको बाढीले बझाङ उच्च जोखिममा परेको छ। नदीमा पानीको बहाव बढेपछि जिल्ला प्रशासन कार्यालय बझाङले सूचना प्रकाशित गरी बाढीले खतराको संकेत गरिरहेकाले सावधानी अपनाउन सबैसँग आग्रह गरेको छ। बाहुली खोलामा आएको बाढीले आरसीसी गरिएको तटबन्ध बगाएको छ भने खोला छेउमै रहेको चैनपुर बस पार्क पनि बगाएको छ। त्यस्तै बाढीले विद्युत पोल तथा ट्रान्सफर्मरमा क्षति पुर्याउँदा सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्लाको विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षापछि सोमबार साँझदेखि दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बझाङ, अछाम र बाजुरामा संचार सम्पर्क विच्छेद भएको प्रहरीले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउबा सरकारका 100 दिन पुरा, केही उत्साह केही निराशा, राजनीतिक सहमतिबाटै अघि बढ्ने देउबाको प्रतिबद्धता। बेमौसमी वर्षा र बाढीका कारण देशभरको जनजीवन अस्तव्यस्त, जनधनको ठूलो क्षति, हजारौं हेक्टरको धान बाली नष्ट। उत्तर कोरियाद्वारा सबमरिन लक्षण ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको स्वीकार, निकै शक्तिशाली र उत्कृष्ट मिसाइल भएको दावी। प्राईम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।